विशेष गरी यो गत हप्तामा कालेबुङमा जुन प्रकारको एउटा अहिंसक घटनाहरू भयो है, हाम्रो दुईजना साथी, एकजना गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हाम्रो अदित राईज्यू, एकजना हाम्रो भूतपूर्व सभासद सामेल गुरुङज्यू, उहाँहरूमाथि जुन प्रकारको प्राणघातक हमला गरियो, त्यो पनि चुनावी दिनहरूमा। त्यस कारणले गर्दाखेरि यो एकदमै निन्दनीय घटनाहरू छ। यसलाई हामी एकदमै कन्डेम गर्छौँ र आज हामी एनडिए एलायन्स भनौँ, बीजेपीसँग गोर्खा जनमुक्ति मोर्चा, बिमल गुरुङले नेतृत्व गरेका र सँगसँगै हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, हाम्रो सीपीआरएम र हामीसँगै बीजेपी, हामी सबै मिलेर पाँचैवटा आज पार्टी मिलेर डिएम कहाँ हामीले डेपुटेसन दिएको छौँ। र यसमा उहाँलाई स्पेसली हामीले रिक्वेस्ट के गरेको छौँ भन्दाखेरि, जुन प्रकारको आतंकित माहौल सृष्टि गर्ने कोसिस गर्दैछ, त्यो हामीले देख्दाखेरि चाहिँ छोरी कुटी बुहारी डराइकन कहाँ यहाँ एउटा माहौल निकाल्ने कोसिस गर्दैछ। किनभने आजको दिनमा पहाडको यो चुनावी मौसममा सबै जनतादेखि लिएर विभिन्न पार्टीहरू सबैजनाले एउटा बीजेपीलाई जुन प्रकारको एउटा समर्थन जनाइरहेको छ, त्यसमा धेरैजना मान्छे आतंकित छन्, धेरैजना मान्छे डराएर उहाँहरू आज त्रसित भएका छन्। त्यस कारणले गर्दाखेरि यस्ता केही छुटपुट घटनाहरू हुनु चाहिँ यो चाहिँ छोरीकुटी बुहारी डराइ गर्नु हो, यो मान्छेलाई अलिकति आतंकित फैलाउनु हो। र यसमा हामी सम्पूर्ण कालेबुङ जनतालाई यही अपिल गर्न चाहन्छौँ कि आज हामीले डेपुटेसन दिएको कारण पनि कुनै पनि जनता यस्तो खालको सानो सानो छुटपुट घटनाले डराउनु हुँदैन। हामी एक एक जनताको पछाडि खडा रहनेछौँ। भोलिको दिनमा कसैमाथि पनि यस्तो केही हुन्छ भने, आज त हामीले सिर्फ यो चुनावी मौसम भएको कारणले गर्दाखेरि यहाँ डेलिगेसन मात्रै दिएछौँ। भोलिको दिनमा यो सब चिजको विरोधमा, यो सब चिजलाई हामी प्रतिरोध गर्दै हामी सडकमा पनि उत्रिनेछौँ। त्यसले गर्दाखेरि यो नाङ्लो ठटाएर हात्ती कहिले पनि भाग्दैन है। त्यसले गर्दाखेरि यसको हामी घोर भर्त्सना पनि जनाउँछौँ, विरोध पनि जनाउँछौँ। साथै हामीले यो चिठी इलेक्सन कमिसन अफ इन्डियासम्मलाई लेखेको छौँ, पुलिस अब्जर्भरलाई पनि लेखेको छौँ, जेनरल अब्जर्भरलाई पनि लेखेको छौँ र हामीले उहाँलाई दरखास्त गरेको छौँ, भोलिदेखि नै कालेबुङमा प्यारामिलिटरी फोर्सेस डिप्लोइमेन्ट हुनुपर्छ र कालेबुङको शान्ति श्रृङ्खला जुन चाहिँ छ त्यसलाई कायम राख्नुपर्छ, ताकि कालेबुङको जनताले, कालेबुङको सिधा लाटा जनताले चुनावी यो जुन चाहिँ चुनाव छ, यो चुनाव चाहिँ फ्री एन्ड फेयर र शान्तिपूर्ण ढङ्गमा सबैजनाले मतदान गर्न पाओस्, जुन चाहिँ हाम्रो एउटा जन्मसिद्ध अधिकार हो।